मानखोलै हो र? आन्दोलन त गरेको छैन नि।
जानिस् त तिम्रो एउटै। क्रिएटवाला हुन् कि जस्तो लाग्यो।
मुस्लिमहरूको त गाड नै चलाउँछ। श्रीलङ्काको गभर्मेन्टले गुरेले त्यो कोरोना लागेकोलाई गाड्न लाग्छ, ल्याएर जलाउनु।
पहिलो कुरा त नेपाल सरकारले यो कोभिड-19 का बारेमा बनाएका विभिन्न खाले व्यवस्थापन, उपचार र नियन्त्रणका लागि भनेर जुन पोलिसी अवलम्बन गरेको छ, बैजनाथ गाउँपालिकाले सम्पूर्ण एउटा स्थानीय तहलाई दिएको जिम्मेवारीलाई पालना गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कोभिड-19बाट यदि मृत्यु भएमा त्यसको दाह संस्कारको जिम्मेवारी भनेको छुट्टै एउटा समिति बनाइएको छ। त्यो सुरक्षा निकाय नेपाल आर्मीको नेतृत्वमा त्यसलाई दाह संस्कार र दफन गर्ने एउटा जिम्मेवारी दिएको छ। आज विडम्बना एकजना कोभिड-19बाट कोरोनाको सङ्क्रमणबाट बैजनाथ गाउँपालिकामा मृत्यु भएको छ र उहाँको दाह संस्कारका निमित्त लैजानका निमित्त आज एउटा समस्या पैदा भएको छ। म आग्रह गर्न चाहन्छु, यस्तो खाले समस्या आज एउटा बैजनाथको निमित्त मात्र, नागरिकका निमित्त मात्र होइन, समग्र कोही पनि नेपाली नागरिकका निमित्त संस्कारका लागि, अन्त्येष्टिका लागि यस्तो खाले समस्या आउनु भनेको उपयुक्त होइन। यसो समयमै नेपाल सरकारको स्थानीय प्रशासनको ध्यान आकर्षण होस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यति बेला हामीले यदि स्थानीय तहले नै यसको पनि व्यवस्थापन गर्नुपर्छ भन्ने त्यस्तो किसिमको प्रोटोकल बनाइदिएको भए स्थानीय तहले यसको लागि आवश्यक तयारी पनि गर्ने थियो। नगर्नु को कारण भनेको विभिन्न खाले उहाँहरूको अनि सङ्घीय सरकारले बनाएको मापदण्डलाई हामीले पालना गरेको कारणले हामीले त्यसलाई अवलम्बन गर्न सकेनौँ। तैपनि अब यति बेला हाम्रो जिम्मेवारी, हाम्रो नागरिकको सम्पूर्ण जवाबदेहिता स्थानीय सरकार हुनुपर्छ भन्ने आशयले यति बेला बैजनाथ गाउँपालिकाका आफ्नै एउटा पिकअप भ्यान छ, त्यो पिकअप भ्यानमा हामी लास उठाउँदैछौँ र सुरक्षाका उपायहरू अवलम्बन गर्दै दाह संस्कारको निमित्त हामीले आवश्यक तयारी गरेका छौँ। सुरक्षा निकायका साथीहरू हुनुहुन्छ। हामीले सवारी साधन प्राप्त गर्न सकेनौँ। यति हुँदाहुँदै अब फेरि कोही कोभिड-19बाट कसैको मृत्यु भयो भने त्यति बेला यस्तो खाले समस्या नआओस्, यो बेलैमा सजगता अपनाउनुपर्छ, बेलैमा ध्यान आकर्षण होस् भन्ने कुरा म स्थानीय प्रशासन, नेपाल सरकार, प्रदेश सरकारलाई यो आग्रह गर्न चाहन्छु।
त्यसलाई घोप्टा राखेको नि त।
यता यता।
ठिक छ, ठिक छ। अलि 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 तान्दा हुन्छ, पछाडिसम्म तानिदियो।
6 नम्बर रहेछ।
सबैजना यता बस्दिनु होला, यहाँ बस्दिनु, अनि यहाँबाट टोलीले
सबै कुराहरू भयो। महामारी अब जे जस्तो छ जसरी तपाईँहरू तल चिप्लिनुलाई खन्या माटो छ, अलिकति बिस्तारै पहिला वर आएर बिस्तारै बिस्तारै यो अगाडिको यो समाउनुहोस्, यो काठ यो समाउनुहोस् यता।
डिसइन्फेक्ट गरेर गाडी चाहिँ घाममा सुकाउँ हजुर, घाममा सुकाउँ आज। हो, तातोमा राख्नु, तातोमा 1-2 घन्टा चाहिँ।
भएको हुनाले सामान्यतः कोरोनाको मतलब पोजिटिभ भन्ने कसैलाई शङ्का नभएको हुनाले सामान्य बिमारीकै रूपमा रेखदेख गरेको हुनाले यो चाहिँ के भने भयो। त्यसो भएको हुनाले तुरुन्तै सम्पर्क भएका मान्छे स्याहार सुहारमा रहेका र हस्पिटलमा कुर्रासहित बसेको मान्छेलाई पहिलो प्राथमिकता, त्यसपछि अरू सम्बन्ध र त्यो नजिक रहेका मान्छेहरूलाई यो सबै कुराहरू गरेर यसलाई चाहिँ के भने व्यवस्थित गर्नुपर्ने र यो व्यवस्थित गर्न सकेनौँ भने यहाँ चाहिँ के भने अर्को महामारी चाहिँ के भने तुरुन्तै जाने अवस्था भएको हुनाले हाम्रो पहिलो काम भनेको आजको अब सम्पर्क रहेका मान्छे र परिवारका सदस्यहरूसँग पहिचान गरी उनीहरूलाई व्यवस्थित गर्ने कामहरू रहन्छ। व्यक्तिको मात्रै भयो, बाई the way America Brazil जस्तै घटनाहरू यहाँ चाहिँ त्यसरी दोहोरियो। एउटा गाउँमा 3टा 4वटा लासहरू एकैचोटि देखिने स्थिति भयो भने हामी कसरी व्यवस्थापन गर्छौँ? अब सिडिओ साहबसँग त यसको विषयमा त मेरो अलि जमेरै कुरा हुने कुराहरू भयो, किनभने आज हामी अलिकति चिन्तित भयौँ। अब बिहान खनेको खड्डा पनि गाउँलेहरू सबै आएर नजिक पऱ्यो भनेर फेरि त्यसलाई लिएर अर्को ठाउँ यतिसम्मको अप्ठ्यारो अवस्था रह्यो कि लास कहाँ मतलब दमन गर्ने, मतलब त्यसलाई व्यवस्थापन गर्ने भन्ने ठाउँसम्म नपाउने स्थितिहरू रहेको अवस्था छ। तपाईँहरूले यो कुरालाई सहज वातावरण गर्ने, मान्छे मर्छ कति ठुलो पीडा हुन्छ, त्यो परिवारलाई कस्तो पीडा हुन्छ भन्दा त्यसको निम्ति चाहिँ के भनेपछि अब लासलाई समयमा ल्याउन म हिजो बुटोल छु, तर यहाँ साथीहरूले चाहिँ के भने यहाँ अब यो रिपोर्ट पाइएन, ऊ रिपोर्ट पाइएन, मैले नाच्यो बाबु, अब त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ।
यो कोरोनाबाट त्यसपछि मृत्यु भएको व्यक्तिहरूलाई अन्तिम संस्कार गर्न डेड बडी म्यानेजमेन्टको लागि चाहिँ नेपाली सेनाले त्यसपछि जिम्मेवारी लिएको भएर यहाँ पनि बाँके र बर्दियामा भैरवप्रसाद गणको फौजले चाहिँ आज हिजो मृत्यु भएको व्यक्तिलाई चाहिँ डेड बडी म्यानेजमेन्ट गरियो। विशेष त सुरक्षित तरिकाले त्यसपछि संस्कार अनुसार यसलाई सुरक्षित तवरबाट व्यवस्थापन गर्नुपर्ने च्यालेन्जिङ अवस्था हो। त्यसलाई चाहिँ आज चाहिँ त्यो तरिकाले व्यवस्थापन गरिएको छ। साधन स्रोतको हिसाबमा भन्ने हो भने हामीले सेनालाई प्राप्त भएको यो इक्विपमेन्टहरू, पिपी इक्विपमेन्ट र जनस्वास्थ्यबाट त्यसपछि सहयोग र हस्पिटलबाट पनि सहयोग भएको सामग्रीहरू प्रयोग गरेर व्यवस्थापन गरिएको। साधन स्रोत चाहिँ अलिक कमी नै छ। विशेष त डेड बडी ह्यान्डल गर्नको लागि अहिले यहाँ चाहिँ सबवान नभएको अवस्था छ, मरामतमा छ भन्ने भएको छ। त्यसलाई चाहिँ छिट्टै नै यसलाई चाहिँ एउटा सिसिएमसीबाट आज नै सिडिओ साहब र हाम्रो टोली बसेर यसलाई निर्कुल निकालेर एउटा चाहिँ तयार गर्नेछौँ। मुख्य चुनौती भनेको चाहिँ अब यो अहिलेसम्म त सुगम स्थानहरूमा हस्पिटल नजिकै क्वारेन्टाइन आइसोलेसन सेन्टरहरूमा भएको अवस्थामा त हामी छिट्टै पुग्न सक्छौँ। दूरदराज गाउँहरूमा फैलिएर रहेको अवस्थामा त्यहाँ पुग्नु परेको अवस्थामा चाहिँ केही समय लाग्न सक्छ। त्यो अवस्थामा चाहिँ साधन स्रोत नै त्यसपछि मुख्य प्रायोरिटीको कुरो हो।